यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आज मैले तपाईलाई माइक्रोसफ्ट इन्ट्युन युजरलाई हाम्रो कम्प्युटरमा कसरी इन्ट्री गर्ने भन्न म देखाउँछु है। त्योभन्दा पहिले म तपाईलाई इन्ट्युनको एडमिनमा म छु, यहाँबाट मैले एउटा युजर बनाउँछु। तपाईँ नयाँ हुनुहुन्छ भने युजर बनाउन पनि जान्नुहुनेछ। युजरमा मैले क्लिक गर्छु अनि त्यसपछि हामीले यहाँ सबै युजरहरू देख्न सकिन्छ है त। अहिलेसम्म सबै युजरहरू देख्न सकिन्छ। यहाँ लिस्टेड हुँदैछन्। नेटले काम गर्यो भने छिटो खुल्छ र नयाँ युजरको लागि माथि न्यू युजरमा क्लिक गर्दैछु मैले अनि क्रिएट न्यू युजरमा क्लिक गर्छु। अनि मैले यसको नाममा यहाँ युजर प्रिन्सिपल नेममा हाम्रो यो युजर नेम हो, यसमा मैले DESKTOP desktop अनि त्यसपछि दिनेश डेस्कटप भनेर मैले हाने। अनि त्यसपछि यो अटो जेनेरेसन पासवर्ड यसलाई मैले यति नै राखेँ अनि रिक्रिएटमा क्लिक गरेँ अनि त्यसपछि रिभ्यू प्लस क्रिएटमा क्लिक गरेँ अनि क्रिएटमा क्लिक गरेँ। अब एकाउन्ट क्रिएट भइसकेको छ है त। अब यसलाई चाहिँ मैले यहाँबाट माथिबाट रिफ्रेस गर्दैछु। रिफ्रेस गरिसकेपछि यहाँ दिनेश डेस्कटप आइसकेको छ माथि। अब यसलाई हामीले लाइसेन्स दिनुपर्ने हुन्छ। लाइसेन्स दिनका लागि हामीले माइक्रोसफ्ट 365 जानुपर्ने हुन्छ है, यताबाट हुँदैन। र यसमा मैले यहाँबाट लाइसेन्समा क्लिक गरेँ भनिसकेपछि अब यसले यहाँ माथि लिङ्क दिन्छ है त। माथि लिङ्क दिन्छ, गो टु 300 याम 365 एडमिन सेन्टर भनेको छ, यसमा मैले क्लिक गर्छु। अनि त्यसपछि यो खुल्दैछ। यो खुलिसकेपछि यहाँबाट युजरमा क्लिक गर्छु। त्यसपछि युजरमा क्लिक गरिसकेपछि एक्टिभ युजरमा क्लिक गर्छु अनि यहाँबाट मैले बनाएको युजर आइसकेको छ है। अब यसमा मैले क्लिक गर्छु अनि त्यसपछि यसलाई मैले लाइसेन्स दिँदैछु। लाइसेन्स एन्ड एपमा क्लिक गर्छु अनि त्यसपछि यसको लागि मैले दुईवटा इन्ट्युन र माइक्रोसफ्ट इन्ट्युन रिमोटको दुईटै लाइसेन्स दिँदा पनि हुन्छ। मलाई चाहिएको भनेको इन्ट्युनको हो, यसको लागि मैले हटाइदिन्छु अनि सेभमा क्लिक गर्छु है त। अब यो चाहिँ सेभ भइसकेको छ है, यो सेभ भइसकेको छ। अब मैले यसको पासवर्ड यहाँबाट रिसेट गर्छु किनकि मलाई थाहा छैन। अनि रिसेट पासवर्डमा मैले क्लिक गरेँ अनि पासवर्ड मैले यसलाई नोट गर्छु, यतिकैमा नोट गर्छु। अनि त्यसपछि मैले अब जान्छु अर्को डेस्कटपमा है त। अर्को डेस्कटपमा गएर मैले यहाँबाट स्टार्ट मेनुमा जान्छु अनि यहाँ दिनेश भर्चुअल विन भनेको छ, यसमा मैले क्लिक गर्छु अथवा कन्ट्रोल प्यानलबाट जाँदा पनि हुन्छ। अनि चेन्ज एकाउन्ट सेटिङमा क्लिक गर्छु अनि त्यसपछि यहाँ तल आउनुभयो भने तपाईँ देख्न सक्नुहुन्छ add a work place or school, यसमा मैले क्लिक गर्छु। यहाँ मैले हान्नुपर्ने हुन्छ user name DESKTOP at the rate DESKT desktop at the rate JHIMRUKINNOVATIV innovative dot one one MICROSOFT। ल, यहाँ मैले युजर नेम हालिसकेको छु। त्यसपछि मैले नेक्स्टमा क्लिक गर्छु अनि त्यसपछि यहाँ मैले पासवर्ड हाल्नुपर्ने हुन्छ। पासवर्ड मैले नोट गरिसकेको छु, यहाँ पासवर्ड हाल्दैछु मैले। अब त्यसपछि मैले यसलाई साइन इनमा क्लिक गर्छु। पासवर्ड रिसेट गर्न भनेको छ, पहिलो पटक क्रिएट गरेको हुनाले यस्तो भनेको हो है त। अब त्यसपछि मैले यहाँ नयाँ पासवर्ड राख्छु। अनि मैले साइन इनमा क्लिक गर्छु। यसले केही समय लिँदैछ भनेको छ, एकछिन कुरौँ हामीले। You are already भनेको छ, we are edit your account successfully भनेको छ। अब डनमा मैले क्लिक गर्छु र यसरी हामीले हाम्रो यो नयाँ डिभाइसमा माइक्रोसफ्ट इन्ट्युनमा बनाएको आइडीलाई यहाँ लगइन गरेका छौँ है त। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया यहाँ प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्ते, नमस्कार।